नमस्कार, सातै प्रदेशहरूको खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पृथ्वी राजमार्गमा सञ्चालन हुने सवारी साधनहरूमा प्रहरीको छड्के, भाडा बढी असुल्ने, भाडा दर नटास्ने र क्षमता भन्दा बढी यात्रु राख्ने दर्जनौं सवारी साधनलाई कारबाही। मुगुमा चाडपर्व लक्षित सस्तो पसल सञ्चालन भएपछि उपभोक्ताको भिड, चामलमा प्रति किलो 5 र तेलमा 7 रुपैयाँ छुट भएपछि खाद्य वस्तु किन्नेको घुइँचो। मेची राजमार्गको माईखोला खण्डमा पुनः पहिरो खसेपछि मर्मतको काम रोकियो। दाउनेमा दुईतर्फी सवारी सञ्चालन, सडक भाँसिने जोखिम भने कायमै। र चाडपर्वका लागि भारतीय सीमावर्ती बजारमा किनमेलका लागि नेपालीको घुइँचो, कपिल वस्तुका बजार सुनसान भएपछि व्यवसायी मारमा। आजको प्रदेश समाचार सुरु गरौं पृथ्वी राजमार्गमा बढी भाडा असुल्ने सवारी साधनलाई प्रहरीले कारबाही गरेको प्रसङ्गबाट। चाडपर्वको मौका छोपेर यात्रुबाट बढी भाडा असुल्ने यातायातका साधनहरूलाई पृथ्वी राजमार्ग क्षेत्रमा कारबाही सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय धादिङ र जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले पृथ्वी राजमार्गमा छड्के जाँच गरी बढी भाडा असुल्ने दर्जनौं गाडीलाई कारबाही गरेका हुन्। बढी भाडा लिने गाडी सरसफाई नभएको, गाडीमा डस्टबिन नभएको पाइएपछि प्रत्येक गाडीलाई 5000 जरिवाना गरेको प्रहरीले जनाएको छ। त्यसैगरी भाडा दर गाडीमा नटाँसेको, सिट क्षमता भन्दा बढी यात्रु राखेको गाडीलाई समेत 5000 जरिवाना गरेको प्रहरीले जनाएको छ। चाडपर्वको समयमा सवारी साधनहरूले काउन्टरबाट तोकिएको भाडामा टिकट काटिए पनि बीच बाटोमा पुगेर यात्रुसँग भाडा थप लिने गरेको जनगुनासोलाई सम्बोधन गर्न छड्के चेक जाँच गरिएको र यो चेक जाँचलाई निरन्तर रूपमा सञ्चालन गरिने जिल्ला प्रशासन कार्यालय धादिङले जानकारी दिएको छ। यात्रुहरूलाई जोखिम हुने गरी मानिस बोक्ने नियम उल्लङ्घन गर्ने र कानुनले गर्न हुँदैन भनेको विषय सवारी सञ्चालन गर्ने बोलेरो लगायतका 32 सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरीका विभिन्न पोस्टहरूले कारवाही गरेका छन्। चाडपर्वको समयमा हुन सक्ने सम्भावित दुर्घटना हुन नदिन र यात्रु ठगिनबाट जोगाउन ट्राफिक प्रहरीले सवारी साधनहरूको चेक जाँचलाई कडाई गरेको छ। अब मुगुमा खाद्य वस्तु किन्नेको भिड लागेको समाचार। सरकारले देशभर चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। मुगुमा पनि गत असोज 7 गतेबाट आगामी माघ 1 गतेसम्म सुपथ मूल्य पसल सञ्चालन गरी खाद्य बिक्री सुरु गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुले सुपथ मूल्य पसल सञ्चालन गरेसँगै कार्यालयमा खाद्य वस्तु लिनेको घुइँचो लाग्ने गरेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुले गत असोज 7 गतेबाट मुगुमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरी खाद्य वस्तुको बिक्री वितरण सुरु गरेको छ। खाद्य कम्पनी मुगुले 3 प्रकारका चामल र 2 प्रकारका तेल बिक्री गर्दै आएको छ। कार्यालयले सुपथ मूल्य पसल सञ्चालन गरेसँगै स्थानीयको भिड लागेको छ। व्यापार कम्पनीले उपभोक्तालाई चामलमा प्रति किलो 5 रुपैयाँसम्म छुट र तेलमा 7 रुपैयाँसम्म छुट दिँदै आएको छ।
खाद्यमा चामल आएन भने बजारबाट हामीले पर महँगो चामलमा लिएर पनि हुँदो नहुँदो गरेर पनि पेट पालना गर्नै पर्ने हुन्छ। तर अहिले फेरि खोज्दाखेरिमा हाम्रो उही दिन दियो कि उही दिन अनि बजारमा चामल थियो, किनकि 50 रुपियाँ कम भयो भने हामी एक पाकेट पनि जिरा पनि हामी लिन सक्छौँ दसैँको मौकामा। महँगो भयो त बजारको चामल।
चामल भनेको बजारभन्दा पनि अलिकता अलिक कम सस्तोमा दिएका छन्, अब खुल्ला गरिएका छन्। अब नुन खाद्य पनि खुल्लै छ, चामल खाद्य पनि खुल्लै छ।
छुट मूल्यका चामल पाउन सेवाग्राहीले नागरिकता साथमा लिएर गएमा प्रति परिवारलाई 2 बोरासम्म चामल उपलब्ध गराउने गरेको छ। चाडपर्वलाई लक्षित गरी मुगु शाखाले 2000 क्विन्टल चामल सहुलियत मूल्यमा बिक्री गर्ने योजना बनाएको छ। विगतका वर्षमा चामल अपुग भए पनि यो वर्ष मुगुका लागि चामल पर्याप्त भएको व्यापार कम्पनीले जनाएको छ।
मुगु जिल्लामा चाहिँ सहुलियत मूल्य पसल 2081 असोज 7 गतेदेखि सुरु भएको हो र यो चाहिँ माघ 2 गतेसम्म निरन्तर रहन्छ र हामीलाई अहिले प्राप्त भएको कोटा भनेको चाहिँ 2000 क्विन्टल हो र यो 2000 क्विन्टल सकेपछि हामीले थप कोटाको लागि हामीले पहल पनि गर्नेछौँ।
सुपथ मूल्य पसल सञ्चालन गरी चामल बिक्री सुरु गरेपछि मुगुका नागरिकलाई केही राहत भएको छ। बजारमा चर्को मूल्य हालेर खाद्यान्न जोहो गर्दै आएका मुगुका नागरिक सुपथ मूल्यमा चामल पाएपछि खुसी भएका छन्। तर मुगुमा यो सेवा चाडपर्वमा मात्र नभई अन्य समयमा समेत दिनुपर्ने स्थानीयको माग छ।
हरूलाई के हुन्छ, सधैँभरि खुल्ला गरेको एक दुई पैसा माथि बजार नि दोकान नि दिने पैसा नि उब्रेको तेल तोडी त खाने बियम नुन माछो खाने बियम।
सुपथ मूल्य पसल सञ्चालन गरेर चामल वितरण गर्दा केही हदसम्म मुगुवासीलाई सहज भएको छ। तर यो सेवा चाडपर्वमा मात्र सीमित नभई बाह्रै महिना हुनुपर्ने मुगुवासीको माग छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मेची राजमार्ग स्थित माईखोलामा मर्मतको काम रोकिएको समाचार। पहिरोले क्षत विक्षत भएको मेची राजमार्गको माईखोला भन्ज्याङ खण्डमा पुनः पहिरो खसेपछि मर्मत सम्भारको काम रोकिएको छ। सडकका चारैतिर धाजा फाटेर जोखिम बढेपछि जारी मर्मत सम्भारको काम शनिबार साँझदेखि रोकिएको हो। डिभिजन सडक कार्यालयका अनुसार लगातार पहिरो खसेपछि काम स्थगन गरिएको हो। सडक अवरुद्ध हुँदा दशैंमा घर हिँडेका यात्रुले शास्ति भोग्नु परेको छ। यात्राको क्रममा पानी पर्दा यात्रुको विचल्ली भएको छ। यो सडक अवरुद्ध भएसँगै झापा, इलाम, पाँचथर र ताप्लेजुङको यात्राका निम्ति सर्वसाधारण स्वयंले वैकल्पिक व्यवस्था गर्नुपर्ने बाध्यता छ। उक्त सडकको विकल्पमा गोदक जोगमाई खोला तिल्केनीको सडकलाई विकास गरिने जनाइएको छ। अब दाउन्नेमा दुईतर्फी यातायात सञ्चालन भएको समाचार। पश्चिम नवलपरासीको दाउनेमा सडक भाँसिएर अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्ग दुईतर्फी खुलेको छ। असोज 24 गते भाँसिएको सडक शुक्रबारदेखि एकतर्फी खुलेको थियो। थप मर्मतपछि आजदेखि सडक दुईतर्फी खुलाइएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका अनुसार आज बिहान 11 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको हो। तर सडक भाँसिने जोखिम भने कायमै रहेकाले ठूला र भारवहन बढी भएका सवारीलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। पानी पर्नासाथ सडक भाँसिने समस्याले यात्रुहरूले हैरानी बेहोर्दै आएका छन्। केही दिनदेखि दाउन्नेमा सडक भाँसिँदा दशैंमा घर हिँडेका यात्रु घण्टौं जाममा बस्न बाध्य भएका थिए। अब लार्चामा अस्थायी पुल निर्माणपछि यातायात सुचारू भएको समाचार। बाढीका कारण भोटेकोशी नदीले सिन्धुपाल्चोकको लार्चा स्थित बेली ब्रिज बगाउँदा अवरुद्ध बनेको अरणीको राजमार्ग सुचारू भएको छ। लार्चामा अस्थायी पुल निर्माण भएसँगै सवारी साधनहरू सुचारू भएको हो। निरन्तर वर्षापछि आएको बाढीले गत शनिबार बेली ब्रिज बगाएको थियो। अरणीको राजमार्गको तातोपानी नाका अन्तर्गत पर्ने लार्चा खोलामा भोटेकोशी गाउँपालिकाले अस्थायी पुल बनाएको हो। अस्थायी पुल नजिकै सर्वसाधारणलाई पैदल आवत जावत गर्नका लागि बाँसको अर्को अस्थायी पुल समेत बनाइएको छ। अस्थायी पुल निर्माणको स्थलगत निरीक्षण गर्दै सिन्धुपाल्चोकका सांसद मोहन बहादुर बस्नेत लगायतका स्थानीय जनप्रतिनिधिहरूले पक्की पुल निर्माणका लागि सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बताएका थिए। सांसद बस्नेतले बाढी पहिरोका कारण अरणीको राजमार्गका अन्य स्थानमा पनि ठूलो क्षति भएको भन्दै अधिकांश स्थानमा सडक खुलाइसकेको बताए। त्यस्तै खागदलमा बेली ब्रिज बगाएको स्थानमा पनि नयाँ बेली ब्रिज राख्ने काम अन्तिम चरणमा पुगेको बस्नेतको भनाइ छ।
अरनिको हाइवे पूर्ण रूपमा अवरुद्ध भएको छ र तलतिर खागदलमा पनि बेली ब्रिज लगेको थियो, जुन बारबिसे नगरपालिकामा पर्दछ। त्यो खागदलको बेली ब्रिज बगाएको ठाउँमा चाहिँ त्यहाँको मेयर बालकृष्ण बस्नेतको नेतृत्वमा नेपाली सेना, प्रहरी, त्यहाँका युवा जनप्रतिनिधि, समाजसेवीहरू, अब उद्योग वाणिज्य सङ्घ यो सबै लागेर चाहिँ त्यहाँको बाटो क्लियर गर्ने काम गरिसकेको छ। र हामीले बेली ब्रिज चाहियो भनेर सरकारलाई माग्यौँ, तुरुन्तै सडक विभागले बेली ब्रिज उपलब्ध गराएको छ र त्यहाँ चाहिँ फाउन्डेसन बनिसकेको छ दुईतिरको जिप। अब केही समयभित्र बेली ब्रिज तयार हुँदैछ।
यसअघि भूकम्प र बाढीपछि नाका खुलाउन पहल भइरहेको बेला 2073 असारमा भोटेकोशी बाढीले सडक र सीमा क्षेत्रका बस्ती बगाएको थियो। 2074मा लार्चाको मोटरवेल पुल बगाएपछि बेली ब्रिज हालिएको थियो। उक्त लार्चाको बेली ब्रिज हालैको बाढीले बगाउँदा आवागमन ठप्प भएको थियो।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा चाडपर्वमा पनि कपिलवस्तुका बजार सुनसान भएको समाचार। भारतीय बजारका कारण चाडपर्वको समयमा पनि सीमावर्ती जिल्लाका नेपाली बजार सुनसान छन्। नेपालीहरूको महान चाड दशैंको समयमा समेत बजारहरूमा चहल पहल नहुँदा सीमा क्षेत्रका व्यवसायी निराश छन्। भारतीय बजारका कारण कपिलवस्तुको तौली हवा, कृष्णनगर, जितपुर बजार सुनसान हुँदा व्यवसायी मारमा परेका छन्। भारतीय बजारमा सस्तो मूल्यमा सरसामान पाइने हुँदा अधिकांश नेपालीहरू भारत जाने गर्दछन्। उता कपिलवस्तुसँग सीमा नाका जोडिएका बढनी, मर्यादपुर र चाकलचौडमा किनमेलका लागि नेपालीहरूको भिड बढेको छ। कपडा, खाद्य तथा अन्य श्रृङ्गारका सामान खरिद गर्न नेपालीहरू भारतीय बजार जाने गरेका छन्।
बजार हाम्रो सुनसान छ, पसल धेरै पसल बन्द भयो। त्यहाँ पारी इन्डियामा एकदम भिड छ, खुट्टा राख्ने जग्गा छैन। हाम्रो बजार धेरै सुनसान छ। बडा अफसोसको कुरा हो, यो बजार धेरै मर्कामा पर्यो।
हाम्रो चाहिँ स्थानीय निकायले र प्रशासनले एकदम ध्यान दिनु जरुरी छ। कर हामीले बुझाउने र चाहिँ व्यापारीहरू उपभोक्ताहरू चाहिँ बर्डरबाट सामान ल्याउनु कतिको उचित छ। अहिले चाहिँ एकदम प्रशासन र स्थानीयवासीले, स्थानीय सरकारले एकदम टाइट हुनु जरुरी छ।
दशैंका लागि आवश्यक वस्तुदेखि विलासिताको सामग्री समेत किन्न नेपालीहरू भारतीय बजारमा निर्भर हुँदै आएका छन्। भन्सार शुल्क तथा यातायात ढुवानीका कारण नेपाली बजार महँगो भएपछि नेपालीहरू दैनिक उपभोग्य सामग्रीदेखि चाडपर्वका सरसामान खरिद गर्न भारतीय बजार जाने गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पृथ्वी राजमार्गमा सञ्चालन हुने सवारी साधनहरूमा प्रहरीको छड्के, बढी भाडा असुल्ने, भाडा दर नटास्ने र क्षमता भन्दा बढी यात्रु राख्ने दर्जनौ सवारी साधनलाई कारबाही। मुगुमा चाडपर्व लक्षित सस्तो पसल सञ्चालन भएपछि उपभोक्ताको भिड। चामलमा प्रति किलो 5 र तेलमा 7 रुपैयाँ छुट भएपछि खाद्य वस्तु किन्नेको घुइँचो। मेची राजमार्गको माईखोला खण्डमा पुनः पहिरो खसेपछि मर्मतको काम रोकियो। दाउन्नेमा दुईतर्फी सवारी सञ्चालन, सडक भाँसिने जोखिम भने कायमै। र चाडपर्वका लागि भारतीय सीमावर्ती बजारमा किनमेलका लागि नेपालीको घुइँचो। कपिलवस्तुका बजार सुनसान भएपछि व्यवसायी मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।